मम्मी आएपछि यसरी नै प्र्याङ्क गर्नुपर्छ भन्नुभयो बाबाले। अनि मैले यस्तो नै प्र्याङ्क हुन्छ र भन्दाखेरि हुन्छ, तिमीले बुझ्दैनौ, सानै छौ भनेर जानुभयो आफ्नो रुममा त्यतिखेर। अनि त्यसपछि त्यतिखेर मेरो रुममा आएर त्यस्तो भन्नुभयो। अनि त्यसपछि म रुएँ फेरि, त्यही पनि जबरजस्ती नै त्यो दिन त तानेर उहाँको रुममा लग्नुभयो।
त्यो दिन घरमा कोही हुनुहुन्न थियो? र निकै दुःखद घटना जो बलात्कार जस्ता जघन्य अपराध गर्ने व्यक्तिहरू फरार भनिसकेपछि यो विषय सबैले चासोको विषयमा लिएको छ र त्योभन्दा पनि अझ धेरै गम्भीर हुने विषय आफ्नै बुबाबाट छोरी बलात्कृत भएको घटना सायदै नेपाली समाजमा कमै घटेको हुनसक्छ। एकजना सानो चेली हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नै बुबाले केही समय अगाडि बलात्कार गरेको भन्ने समाचार सार्वजनिक भयो। यसै विषयमा के हो, आज पीडितसँग के प्रश्न गर्नेछौँ। नमस्कार, स्वागत छ। तपाईँलाई आफ्नै बुबाले बलात्कार पटक पटक गर्नुभयो भन्ने मिडियामा आयो, खास किन त्यसो गर्नुभयो, त्यसको प्रतिकार किन गर्नु भएन, कति वर्षको उमेरमा तपाईँलाई त्यस्तो भएको हो, अलिकति खुलाइदिनुहोस् न।
हजुर, त्यो त अब किन गर्नुभयो भने त मलाई थाहा छैन, तर मलाई त्यस्तो गर्ने बेला म 14 वर्षको थिएँ। अनि मम्मी विदेश जानुभन्दा अगाडि मेरो छोरीलाई हेर्नु म नआउन्जेलसम्म भनेर जानुभएको मम्मी हो। अनि मम्मी गएको 1-2 महिनामै बाबाले मलाई एक्कासी मेरो रुममा आएर त्यस्तो भिडियो देखाएर मलाई गर्न मन लाग्यो भन्नुभयो। मलाई गर्न मन लाग्यो भनेर मेरो जिउहरूतिर टच गर्ने गर्नुभयो। अनि मलाई एक्कासी उहाँको रुममा तानेर लग्नुभयो। अनि उहाँको लुगा खोल्न थाल्नुभयो। त्यसपछि म भागेँ त्यहाँबाट सुरुमा। अनि त्यसपछि म रुएँ, कराएँ। त्यसपछि मलाई केही पनि गर्नु भएन त्यतिखेर। अनि पछि म रुएँ भनेर मलाई फकाउन आउनुभयो। अनि म फकाउन आउँदाखेरि मम्मी आएपछि यसरी नै प्र्याङ्क गर्नुपर्छ भन्नुभयो बाबाले। अनि मैले यस्तो नै प्र्याङ्क हुन्छ र भन्दाखेरि हुन्छ, तिमीले बुझ्दैनौ, सानै छौ भनेर जानुभयो आफ्नो रुममा त्यतिखेर। अनि साथीहरू आउनुभएको थियो, त्यसपछि त्यतिखेर बाहिर जानुभयो। अनि त्यसको 1-2 दिनपछि फेरि आउनुभयो, त्यसरी नै भिडियो देखाउनु भयो, मेरो जिउहरूतिर छुन खोज्नुभयो।
त्यो भिडियो भन्दाले कस्तो अश्लील भिडियो देखाउनुहुन्थ्यो?
हजुर,
त्यति बेला तपाईँले हेर्न चाहनुहुन्न थियो तर जबरजस्ती देखाउनुहुन्थ्यो।
मैले हेर्दिनँ भन्दा पनि जबरजस्ती तानेर अँगालो मारेर हेराउनुहुन्थ्यो जबरजस्ती। म हेर्दिनँ भने म कति रुँदा पनि दिनुहुन्न थियो कि मलाई, हेर के हेर भन्नुहुन्थ्यो, मलाई गर्न मन लाग्यो भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यतिखेर मेरो रुममा आएर त्यस्तो भन्नुभयो। अनि त्यसपछि म रुएँ फेरि, त्यही पनि जबरजस्ती नै त्यो दिन त तानेर उहाँको रुममा लग्नुभयो।
त्यो दिन घरमा कोही हुनुहुन्न थियो?
म र बाबा मात्र बस्थ्यौँ त्यतिखेर, अरू रुमको मान्छेहरू दिउँसो काममा जानुहुन्थ्यो, एकैचोटि राति आउनुहुन्थ्यो।
भनेपछि तपाईँको घर परिवारमा को को हुनुहुन्छ? आमा बुबा बाहेक, तपाईँ तिनजना बाहेक अरू को को हुनुहुन्छ?
अरू सबै गाउँमै हुनुहुन्छ। यहाँ पहिला चाहिँ म र बाबा मात्र बस्थ्यौँ।
घटना काठमाडौँकै हो?
हजुर,
कति वर्षको उमेरमा भन्नुभयो?
14 वर्षको उमेरमा।
त्यति बेला तपाईँलाई म माथि गलत भइरहेछ, मैले प्रहरीलाई के उजुरी गर्नुपर्छ भन्ने लागेन कि त्यो ज्ञानै थिएन?
म त्यतिखेर त्यस्तो केही पनि मलाई थाहा थिएन, बुझ्दिनँ थिएँ। अनि मैले त्यतिखेर जबरजस्ती गर्दाखेरि मैले मम्मीलाई भनिदिन्छु भन्दाखेरि मेरो टाउको भित्तामा ठोकाइदिने, मम्मीलाई भन्यो भने मारिदिन्छु भनेर चक्कु उज्याउने धम्की दिनुभएको थियो। अनि मैले त्यतिखेर मम्मीलाई भन्न नि पाइनँ।
कति पटकसम्म तपाईँमाथि त्यस्तो खालको हिंसा भयो?
आधी वर्षसम्म त्यस्तो गर्नुभयो मलाई।
पटक पटक गर्नुभयो, तर तपाईँले आफ्नो मम्मीलाई भन्छु भन्दाखेरि उल्टै तपाईँलाई धम्की आयो।
हजुर,
आफू मर्छु कि भन्ने डरले बरु बाबाको त्यो पीडा सहनुभयो।
मैले भन्छु नै भनेको थिएँ, मलाई धम्की नदिनु भयो मैले त्यही दिन भन्थेँ। साइडमा बसेर मम्मीसँग म कलमा बोल्दाखेरि इसारामा अब कराउने के कस्तो डर देखाउन खोज्नुहुन्थ्यो मलाई। अनि मम्मीलाई भनिदिन्छ भने त्यो चक्कु उज्याउने, तिम्रो र मेरो बिचको कुरा अरूलाई थाहा भयो भने तिमीलाई म मारिदिन्छु भनेर धम्की दिनुभएको थियो। त्यसपछि मैले भन्ने आँटै गरिनँ।
तपाईँको साथी हुनुहुन्थ्यो होला, साथीसँग हरेक कुरा सेयर हुन्छ, आमा बुवासँग नहुने कुरा साथी सङ्गीसँग सेयर हुन्छ नि, साथीहरूसँग सेयर गर्नुभयो?
म त्यसपछि मलाई यस्तो भयो किन म धेरै स्कुलै जान पाइनँ, मलाई स्कुल पनि जान दिनु भएन, मलाई घरबाट कहीँ पनि निस्केर जान दिनु भएन त्यसपछि। अनि उहाँ बाहिर जाँदाखेरि पनि मलाई बाहिरबाट चाबी लगाइदिएर जानुहुन्थ्यो सधैँ।
सधैँ?
म प्रायः जस्तो म स्कुल पनि जान्न थिएँ त्यतिखेर।
कति अहिले पढाइ के गर्नुभएको छ?
अहिले त पढाइ छैन मेरो अहिले।
तपाईँ लगभग अहिले एससीको तयारीमा हुनुहुन्थ्यो होला नत्र?
थिएँ, अहिले छ।
कति कक्षाबाट तपाईँको बिग्रियो पढाइ चाहिँ?
मेरो 7 क्लासदेखि पढाइ बिग्रियो।
त्यसपछिबाट जानु पाउनु भएन, बाबाले बरु भित्रै कोठाभित्रै चुकुल लाएर जाने, तपाईँलाई बाहिर निक्लिनु कहिले दिनु भएन?
हजुर, बाबासँग हुँदा मलाई दिनु भएन बाहिर निस्किन। अनि पछि मैले मम्मीसँग म यहाँ बस्दिनँ भनेर कुरा गरेपछि मम्मीले ल नि त जा गाउँ भन्नुभएको थियो। त्यसमा म सुरुमा चाहिँ यता बसन्तपुरमा ठुलो मम्मीहरूसँग बस्न गएपछि त्यहाँदेखि मेरो पढाइ फेरि सुरु भएको थियो।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी विदेश हुन्छ।
कति वर्ष भयो विदेश जानुभयो?
मम्मी भर्खर भर्खर जानुभएको, अस्ति भर्खर आएर फेरि जानुभएको।
त्यो तपाईँमाथि घटना घटिसकेपछि नै मम्मी आउनुभयो फेरि नेपाल?
हजुर, अस्ति साउनमा आएर अनि अस्ति भर्खर जानुभएको।
त्यति बेला न्यायालयहरूमाथि अर्थात् प्रहरीमा उजुरी गर्ने त्यति बेला गर्नु भएन, अहिले चाहिँ उजुरी गर्नु भएको छ कि छैन?
अहिले त गर्ने भन्ने कुरा भइरहेको उजुरी। पहिला मम्मी आएपछि पनि गर्ने भनेर कल गरेर बोलाएको, अर्को केटी लिएर बेङ्गलोर भागेको रहेछ। अनि हामीले कल गरेर म आएको छु नेपाल, मेरो छोरीको लागि म न्याय लड्न आएको छु, यहाँ आइज काठमाडौँ भन्दा पनि आउन मान्नु भएन, तिमीहरूले जतिखेर बोलाए त्यतिखेर आउने देखिस् भनेर धम्की दिइरहनु भएको थियो उल्टै मम्मीलाई पनि।
भनेपछि तपाईँको मम्मी तपाईँको भविष्यको लागि, छोरी र आफ्नो परिवारको भविष्यको लागि विदेश जानुभयो, त्यसपछि तपाईँमाथि पटक पटक यौन हिंसा भयो, त्यस बिचमा तपाईँको बुबाले तपाईँहरूलाई छाडेर यति बेला अर्कै श्रीमती लिएर फेरि विदेश अर्थात् भारत जानुभयो।
हजुर,
त्यो कुरा तपाईँलाई थाहा थियो भारत जानुभएको छ भन्ने कुरा?
मलाई त थाहा थिएन, अस्ति भर्खर मम्मी आएपछि मलाई भन्नुभएको थियो। त्यतिखेर उता बाबासँग कुरा हुँदाखेरि हामीलाई बल्ल थाहा थियो बेङ्गलोर गएको भनेर।
के बुवाले मापासे गर्नुहुन्थ्यो कहिले?
हजुर,
जाँड रक्सी खाने, तपाईँमाथि जुन खालको हिंसा भइरहेको थियो नि त्यति बेला जाँड रक्सी खाने त्यस्तो कहिले थाहा थियो तपाईँलाई?
सुरुमा त मलाई र मम्मीलाई त खाँदिनँ भन्नुभएको थियो र घरमा पनि कहिले चाहिँ खानु, कहिले पनि खानु भएन। बाहिर हिँड्दा चाहिँ बरु साथीहरूसँग खाएर आउनुहुन्थ्यो राति।
त्यो खालको हिंसा चाहिँ खास कति बेला उहाँले जति बेला बाहिर गएर खाएर आएर गर्दाखेरि बेहोसमा गर्नुहुन्थ्यो कि होसमै हुँदाखेरि पनि त्यस्तो खालको हरकत गर्नुहुन्थ्यो?
पुरै होसमै हुँदाखेरि नै जहिले गर्छ, कहिले झ्याप भएको बेला पनि यहाँ घरमा आएको पनि हुनुहुन्न, जहिले फ्रेसमै देखिरहेको हुन्थेँ मैले देख्दा त।
पेसाले के गर्नुहुन्छ?
हजुर, कसले त्यतिखेर त केही पनि गर्नुहुन्न थियो।
के काम गर्नुहुन्छ बाबाले? ए, मम्मीले विदेशबाट पठाएको पैसाले नै खाने डुल्ने अनि तपाईँमाथि यो हिंसा यौन हिंसा गर्ने, त्यसपछि फेरि डुल्ने हिँड्ने, त्यही मात्रै काम?
हजुर,
अरू अहिले नै के गर्नुहुन्छ थाहा छैन?
अहिले त म बोल्दिनँ, अहिले त थाहा छैन मलाई।
उहाँको तपाईँको हजुरबा हजुरआमा हुनुहुन्छ होला घरमा, काका काकी हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ यो कुरा जानकारी छ कि छैन?
कसको बाबापट्टिको बाबा र मम्मी अस्ति भर्खर खस्नु भयो हो। अनि बाबाको दिदीहरूलाई भन्न खोज्दा मैले मम्मी र म गएको थियौँ बाबाको दिदीको घर। त्यतिखेर यो गर्दाखेरि होइन मेरो भाइले कहाँ यस्तो गर्छ, तपाईँ तिम्रै छोरी उस्तो हो भनेर त्यतिखेर भन्नुभयो। उल्टै मलाई नै आरोप लगाइरहनु भएको थियो।
भनेपछि तपाईँको घरपट्टिको आफ्नो बाबा मम्मीको घरपट्टिको मान्छेलाई पनि तपाईँप्रति त्यति धेरै सहानुभूति छैन, बरु गल्ती नै गर्ने उहाँकै आफ्नो छोरा भाइप्रति चाहिँ उहाँहरूको त्यत्रो विश्वास छ।
बाबापट्टिबाट चाहिँ मलाई कसैले पनि विश्वास गर्नु भएको छैन र मै उस्तो भन्नुभएको। मम्मीपट्टिको मैले माइजूहरूलाई भन्दाखेरि माइजूहरूले केस लड्छु नै भनेर आउनु भएको थियो। त्यतिखेर मम्मी हुनुहुन्न थियो नि त, अनि मम्मी नभइकन नमिल्ने भएर अनि फेरि बेङ्गलोर भागिसकेको थियो त्यतिखेर। तर विश्वास चाहिँ मम्मीपट्टिकोबाट फ्यामिलीहरूले गर्नुहुन्छ, बाबापट्टिबाट कसैले पनि गर्नुहुन्न।
अब अहिले जसरी सामाजिक सञ्जालमा आउनु भएको छ, न्यायको लागि सबैसँग हारगुहार गरिराख्नु भएको छ, के चाहिँ ठ्याक्कै आफूले चाहँदा चाहिँ के चाहनुहुन्छ तपाईँ?
ठ्याक्कै।
कस्तो न्याय होस्, अर्थात् तपाईँमाथि बारम्बार यौन हिंसा गर्ने ती बाबु, तपाईँ त बुवा भनेर नै स्वीकार्न तयार हुनुहुन्न होला यति बेला त, उहाँलाई चाहिँ के सजाय भइदियोस् जस्तो लाग्छ?
हजुर, मलाई त अब फाँसीको सजाय होस् हुन्छ, तर हुँदैन फाँसीको सजाय, त्यो त सबैलाई थाहा भएकै कुरा हो। फाँसीको सजाय नभए नि मैले चाहिँ न्याय पाउनु पर्यो।
अहिले सानै उमेरमा अब तपाईँले जुन 14 वर्षको उमेरमा त्यो खालको हिंसा बेहोर्नुभयो नि, अहिले यत्तिको आँट चाहिँ तपाईँलाई कसले दिएको छ?
मलाई आर्ट त्यतिखेर आएको थिएन, अहिले दिदीहरूलाई भेटेपछि मलाई आर्ट दिनुभएको, बोल्नुपर्छ, आफ्नो लागि लड्नुपर्छ भनेर त्यसपछि म बोल्न आएको।
यो नेपाली समाजले त महिलालाई अलि दबाएरै राख्न खोज्छ, तपाईँले त आफ्नै घर परिवारभित्रबाट दबदबा सहनु परेको अवस्था छ, यो समाजसँग लड्न सक्नुहुन्छ त? आँट लिएरै आउनु भएको छ, लड्छु नै न्याय पाउँछु भन्ने ढुक्क हुनुहुन्छ?
हजुर, म त न्याय पाएर छाड्ने हो।
मम्मीले के भन्नुहुन्छ त? अब मम्मी परदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्न, तपाईँ यहाँ यति बेला आफ्नो न्यायको लागि आफै लडिराख्नु भएको छ, मम्मीको सपोर्ट कतिको छ?
मम्मीको सपोर्ट त धेरै नै छ, आफ्नो लागि लड, न्याय पाउनै पर्छ, फाँसी हुनै पर्छ भन्नुहुन्छ।
बुबा र मम्मीको डिभोर्स त भएको छैन नि?
छैन,
डिभोर्स दिने तयारी पनि छैन उहाँहरूको।
डिभोर्सै नदिई अर्को केटी लिएर भाग्या अनि बोलाउँदाखेरि आउँदैन।
मुद्दा हाल्न सकिन्छ होला नि त, बाउ विवाहको बुबा मम्मीको सबै कानुनी प्रक्रिया पुरा छ भने त्यो बारे सोच्नु भएको छ?
त्यो मलाई यस्तो कुरा न्यायहरूको बारेमा त्यति धेरै मलाई केही पनि थाहा छैन।
यो घटना घटिसकेपछि स्कुलको साथी सङ्गीले पनि हेर्नुभयो होला, आफ्नो ओर्तिर पर्तिर बस्ने सँगै कोठामा बस्नेले पनि देखिसक्यो होला। तपाईँलाई के भन्नुहुन्छ? तपाईँको आँटप्रति उहाँले साथ दिनुभएको छ कि छि भन्नुहुन्छ अहिले?
त्यो म अहिले स्कुल गएको पनि छुइनँ र अरूलाई थाहा थाहा छैन, त कसैले मसँग यो कुरा गर्नु नि भएको छैन अहिले आएर।
ए भनेपछि अहिले जे होस् तपाईँ अहिलेसम्म सेफ हुनुहुन्छ, जे होस् आफ्नो न्यायको लागि चाहिँ लडिराख्नु भएको छ।
हजुर हजुर।
अब यस्तो समाजमा धेरै घटनाहरू घटिरहेको हुन्छ, सामाजिक सञ्जाल एकदमै धेरै चलाउनुहुन्छ, तपाईँ आफै पनि चलाउनुहुन्छ होला। देख्दै गर्दाखेरि के लाग्छ तपाईँ जस्ता व्यक्तिहरूलाई? हेर्नुहोस् न, अहिले हेर्ने हो भने सामाजिक सञ्जालमा बलात्कारपछि हत्या भएको घटनाहरू धेरै आउँछन्, आफू चाहिँ म चाहिँ बाँचेछु जस्तो लाग्छ?
म त धेरै नै, म त्यत्रो चक्कु उज्याएर मार्छु भन्ने भन्दा पनि मैले अलिक हिम्मत राखेको थिएँ, मलाई मार्दैन भनेर थाहा थियो। मैले यो कुरा निकाल्यो मलाई त्यतिखेरै मार्थ्यो पनि थाहा थियो र म यो कुरा निकाल्दिनँ पनि भनेको थिएँ। बाबाको अगाडि म कहिले निकाल्दिनँ भनेर बस्या हो।
अहिले चाहिँ यस न्यायको लागि बरु बाबासँग छुट्टेर भए पनि आमाको साथ लिएर हिँडिराख्नु भएको छ।
हजुर।
तपाईँ त यो पीडामा गुज्रेको मान्छे, ठ्याक्कै बाबा भन्नु बित्तिकै आमा भन्नु बित्तिकै के हो जस्तो लाग्छ, के लाग्छ?
मलाई बाबा भन्नेबाट त केही आउँदै आउँदैन,
बाबा भन्ने शब्द नै मन पर्दैन तपाईँलाई?
पर्दैन।
लाग्थ्यो त आफ्नै बुबाले पनि यस्तो गर्नुहुन्छ भन्ने?
म त लागेको पनि थिएन। सुरुमा मजाले आफ्नै छोरी जस्तो गर्नुहुन्थ्यो, त्यस्तो केही पनि मैले कहिले पनि सोचेको थिइनँ, तर नसोचेकै हुने रहेछ।
कति वर्षको हुनुहुन्छ उहाँ?
म 30 वर्ष होला सायद, मलाई थाहा छैन उहाँको एज पनि।
30 वर्षको एउटा बाबाले तपाईँ 14 वर्षको हुँदाखेरि आफ्नोभन्दा ठ्याक्कै आधा उमेरको छोरीमाथि यो कुकर्म गर्नुभयो।
हजुर हजुर।
अब अहिले प्रहरीमा उजुरी अलि ढिलो भयो कि तपाईँहरू मिडियामा पहिला आएर प्रहरीमा उजुरी गर्न अलि ढिलो भयो कि? हुन त तपाईँ आफैलाई पनि थाहा थिएन कानुनी प्रक्रिया, न्याय पाउँछु भन्ने चाहिँ लागेर आउनुभयो भन्नुभयो। अब तपाईँहरू जस्तो धेरै चेली अझै पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ त जे होस् फेस गरेर आउनुभयो, म न्याय खोज्छु, पाउँछु र अपराधीलाई सजाय भोगाउँछु भनेर आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त सबैलाई भन्न चाहन्छु, बाबाबाट अलिक सेफै बस्नु, छोरा मान्छेबाट सबैलाई विश्वास गर्नु। धेरै प्रायः सबै राम्रो हुन्छ भने पनि छैन, तर कतिपय राम्रो पनि छन् मान्छेहरू, सबैलाई नराम्रो पनि भन्न सक्दिनँ।
विशेष गरी तपाईँ र बुबाको कति बेला समय भेट हुन्थ्यो?
कति
मतलब बेलुका हुन्थ्यो कि दिनभरि बाहिर जाने? अनि ती कहिलेकाहीँ तपाईँले भन्नुभयो नि सधैँ बाबा घरमा आउनु अर्थात् कोठामा आउनुहुन्न थियो भन्दै गर्दा चाहिँ कहाँ जानुहुन्थ्यो त्यति बेला तपाईँ कोसँग बस्नुहुन्थ्यो त?
म त रुममा त एक्लै हुन्थेँ बाबा नभएको बेला। उहाँ दाइ भन्नेसँग जानुहुन्थ्यो, बर्गर हाउस जानुहुन्थ्यो। कहिले राति नआउने, कहिले दिनभरि बसेर राति हिँड्ने, ठेगानै हुँदैन थियो उहाँको बस्ने। कहिले राति हिँड्ने, कहिले दिनभरि घरमा बस्ने, कहिले दिउँसो पनि हुनुहुन्न, कहिले राति एकैचोटि आउने गर्नुहुन्थ्यो।
त्यति बेला कोठा चाहिँ एउटै थियो तपाईँहरूको?
दुईवटा थियो हाम्रो।
ए, तपाईँ छुट्टै कोठा, बाबा छुट्टै कोठा बस्नुहुन्थ्यो, तर पनि बाबाले तपाईँमाथि कुकर्म गर्नको लागि एउटै कोठामा आउने, कहिले तपाईँले भन्नुभयो कहिलेकाहीँ उता पनि लिएर जानुहुन्थ्यो भन्नुहुन्थ्यो होइन?
हजुर हजुर। हाम्रो दुईवटा मेरै कोठाबाट बाबाको कोठा आउँथ्यो, हाम्रो एउटै रुमबाट सबै रुम आउँथ्यो।
ए, त्यति बेला तपाईँकोमा छिरेपछि उहाँ उता जाने, त्यसपछि के हुन्थ्यो?
हजुर
जति बेला तपाईँमाथि कुकर्म गरेर उहाँ आफ्नो कोठातिर लाग्नुहुन्थ्यो नि, तपाईँ त एक्लै रुनुहुन्थ्यो होला, चिच्याउनुहुन्थ्यो होला।
हजुर। म त्यस्तो गर्नुहुन्थ्यो अनि मेरो अनुहारमा आएर पैसा फ्यालिदिनुहुन्थ्यो अनि आफ्नो बाटो लाग्नुहुन्थ्यो, फेरि अब बाहिरतिर जानुहुन्थ्यो।
ए, तपाईँमाथि यौन हिंसा गरिसकेपछि पैसा पनि दिनुहुन्थ्यो फेरि?
हजुर। गरेर म रुँदै बस्दाखेरि आफ्नो बेडमा बसिराख्दाखेरि आएर पैसा फ्यालेर चुप लाग, यो कुरा कसैलाई पनि थाहा हुनु भएन भन्नुहुन्थ्यो।
अनि वल्लो कोठा पल्लो कोठा हुनुहुन्थ्यो होला, तपाईँ त चिच्याउनुहुन्थ्यो त्यति बेला, तपाईँलाई त थाहा थिएन त्यो के हो भन्ने कुरा पनि थाहा थिएन होला जति बेलाको उमेरमा, चिच्याउनु भएन त्यति बेला?
हजुर। म चिच्याएको कराएको तर कसैले पनि सुन्नु भएन त्यतिखेर, कि सुनेर पनि नआउनु भएको हो कि त्यो मलाई थाहा भएन, तर म चिच्याउँदा कराउँदाखेरि कोही पनि आउनु भएन कहिले पनि।
त्यो सँगै बस्दाखेरि जुन वल्लो कोठा पल्लो कोठा सँगै थियो नि, तपाईँहरूको कस्तो कोठा थियो र त्यो सुन्दै नसुन्ने वल्लो कोठाबाट पल्लो कोठा आवाजै नजाने भनेपछि?
खै मेरो भन्नाले हाम्रो फ्लाइटै थियो, एउटा रुमबाट सबै रुम आउने।
ए, फ्लाइट नै लिएर बस्नु भएको थियो, त्यो त सम्भव पनि थिएन तल्लो कोठा तल्लो फ्लाइट र माथिल्लोमा होइन।
हजुर। हजुर।
अब त्यो घटना घटिसकेपछि तपाईँलाई जुन म भन्छु आमालाई भन्छु भन्दाखेरि उहाँले धम्की दिनुभयो, लगभग 1.5 वर्षसम्म तपाईँलाई त्यस्तो गर्नुभयो होइन?
हजुर। आधी वर्षसम्म।
आदि 6 महिनासम्म त्यस्तो गर्नुभयो, त्यसपछि आमालाई भन्नुभयो र छुट्टै बस्नुभयो तपाईँ।
हजुर।
त्यसपछि उहाँ कहाँ जानुभयो थाहा भयो?
त्यसपछि मलाई केही पनि थाहा भएन। म त्यो घरबाट निस्केपछि मलाई केही पनि थाहा छैन, कहाँ जानुभयो के गर्नुभयो भनेर।
फर्केर पनि जानुभएको छैन?
अह,
नम्बर छ बाबाको?
छैन मसँग।
फोटो पनि छैन?
फोटो त छ।
फोटो चाहिँ राख्नु भएको छ, परिआएको खण्डमा फोटो पनि सार्वजनिक गर्नुहुन्छ।
हजुर।
अब मम्मीले अहिले जुन खालको साहस दिइराख्नु भएको छ, छोरी मान्छे भएर जिउनलाई नेपाली यो अहिले पुरुषहरूको पुरुष प्रधान देश भन्छ हाम्रो नेपाललाई होइन, यो समाजमा कतिको गाह्रो छ
हजुर।
छोरी मान्छे भएर बाँच्नलाई? तपाईँहरू जस्तो छोरी मान्छे भएर बाँच्नलाई यो समाजमा कतिको गाह्रो छ?
गाह्रो त धेरै नै छ।
महसुस त गर्नुभयो तपाईँले, 14 वर्षदेखि त्यो सङ्घर्षमा बाँच्नुभयो, आज एउटा आफ्नै बुबा भनाउँदोसँग अपराधीसँग न्यायको लागि भिख मागेर लडिराख्नुपर्ने अवस्था छ। नेपाली समाजमा छोरी भएर बाँच्न साँच्चै गाह्रो छ?
लास्टै गाह्रो छ।
न्याय पाउँछ?
पाउनु पर्यो, पाउँछ होइन, पाउनै पर्यो।
अब केही समय अगाडि नेपालमै जति बेला तपाईँमाथि कुकर्म भएको थियो त्यति बेला देशमा राष्ट्रपति पनि महिला हुनुहुन्थ्यो र केही समय अगाडि प्रधानमन्त्री पनि महिला हुनुभयो, त्यति बेला कतिको आश थियो?
मलाई यस्तो कुरा त केही पनि थाहा छैन।
केही थाहा छैन।
हजुर।
अब अन्यहरूलाई जुन यो घटनाबाट गुज्रेका छन् उहाँहरूलाई चाहिँ बाहिर बोल्नुपर्छ, आउनुपर्छ, न्याय नलडिकन पाइँदैन भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
कतिपयको आफ्नो मम्मी सपोर्ट पनि गर्नुहुन्छ र कतिपय गर्नुहुन्न, त्यसैले सबैले भन्ने हिम्मत पनि राख्दैन र मेरो मम्मी सपोर्ट गरेर मात्र म आज यहाँ आएर बोल्न सकेँ हो। सबैको मम्मी सपोर्ट गर्नुहुन्छ भने छैन।
अहिले कति वर्ष हुनुभयो?
अहिले म 17 वर्ष।
17 वर्ष, लगभग 3 वर्ष अगाडिको घटनालाई आज तपाईँले एउटा आँट लिएर आउनु भएको छ, न्यायको लागि लडिराख्नु भएको छ। यस्ता घटनाहरू बारम्बार घटिरहेका छन्। अब आफूमाथि त्यस्तो घटना घटिरहेको छ भने आमा बुवालाई भन्नुपर्छ, साथीभाइलाई भन्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर।
आफूमाथि यस्तो कुकर्म भइरहेको छ भने आफ्नो मिल्ने साथी, आफ्नो आमा बुबासँग त्यो कुरा भन्यो भने चाँडै न्याय पाउँछ भनेर चाहिँ अरूलाई नै भन्नुहुन्छ भने।
भन्नुहोस्।
ठिक छ, अब अन्त्यमा छौँ, तपाईँलाई अलिकति गाह्रो पनि भइरहेछ। यो घटनाबाट चाहिँ तपाईँले आफूले सिकेको कुरा चाहिँ के हो?
सिकेको कुरा यो घटनाबाट यस्तो गाह्रो भयो बोल्ने।
अब न्यायको लागि लड्नुपर्छ, जसरी पनि आफूले न्यायको लागि कुनै त्यस्तो अकल्पनीय घटना नसोचिकन बरु न्यायको लागि यो समाजसँग लड्नुपर्छ, जुझ्नुपर्छ, तब न्याय पाइन्छ भनेर चाहिँ केही त सिक्नुभयो होला नि। तपाईँले आफैले एउटा आत्मबल नबढाएको भए त आज तपाईँ बाहिर फेस गर्नुहुन्न थियो। तपाईँमाथि 6 महिना पो भयो त, 6 वर्षसम्म पनि यस्तो घटना घट्न सक्थ्यो होला होइन र? अरूलाई पनि केही भन्नुहुन्छ कि?
होइन, मलाई यस्तो कुरा केही पनि थाहा छैन अब।
हस्, धन्यवाद।